जाने कि बस्ने? कोसँग बस्ने? को हो ऊ? त्यो नगर्न त्यहाँ। पाल फोहोर भयो अहिले फेरि कराउला नि त।
स्वागत छ, स्वागत छ।
चिनी सल्लाह तैँले।
नेबुङ्गे भाइजू त भाग्न हान्छु, नेबुङ्गे एक्लै खिचिदिनुहोस् नि।
अहिले कसो अरे?
हात ओइ यता हेर है, ओइ ओइ नेबुङ्गे,
चकचके।
के हो?
नेबुङ्गे हात निकाल्नु।
निकाल्न नि त।
असल त बोल्छस्
मासा।
हिजोदेखि हा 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 गर्दैछ नि त।
को मासु पोल्ने चाहिँ?
कति मासु बोल्दैछ मासुहरू।
बाइकबाट बाइकसँगै कसरी
बाइकसँग चाहिँ होइन।
अनि हामीले त के के ल्याउनु पर्ने नि?
अब ऊ गरेपछि सल्लाह गरेपछि के लाउनु पर्दैन मम्मी?
फोन गर्छौँ भन्दै त सल्लाह यहाँ। हामीले पहिल्यै सल्लाह गरेर पो भन्छौँ।
सल्लाह गर्छ नानी।
के को ढाल्छौ
त्यो ऊ छैन, चाबी बेगर के गर्दैछ?
तिमी चाहिँ भयो के नि त्यहाँ आँखा छोपी चाहिँ खोलिदिनु नि।
फेरि नै ऊ
ल पुरा गर्छ अरे नि, फेरि सन्जिता पठाइदिनु अरे।
खेलौँ
त नतान्न
सन्जिता पनि जान्छ भने नभए हार्दिक ल्याइदिनु ल पुनु रोजन दाजुकोबाट।
खेलौँ,
ल
कहाँ जानुको म चाहिँ?
खेल्नै सक्दिनँ हौ।
हजुर।
ऊ तल
ठेल
भिडियो गर्नु गइसक्यो होला।
यता
यता तान्नु नि यसरी चाहिँ।
खोइ भएन।
ठेलानाले सक्दो
म छेर्छु अहिले। यो कसको बाइक अरे?
हुन्छ दाइ।
हल्का साम्पाङ मेरो ससुरा।
ऊ कोठामा दाइको झोलामा पैसा छ अरे, 5000 निकालेर सन्जिता पनि दिएको अरे।
सुँग्नु पनि पाक्दैन त्यो नतान्न।
कुन झोलामा हो?
त्यो दाइले हो त्यो झोलामा होला।
झोला
यता
कोही सुरु के गरेको?
हो त, हो त। म चाहिँ
जम्मा भन
भेरा पो हेर्नु, पैसाको बुङ त हेर नि।
छैन।
पैसा चाहिँ ऊ यति बोकिहाल्छ, मलाई माग्छ।
भाग्नुपर्छ होला म सबै लगेर।
ए ए ए गर्छ है भन्छ।
मामासँग बस्ने म पनि भरे ओइ यसको यहाँ नि पैसा छ त।
मैले दिएको 20
10 रुपियाँ।
कसले
रुपियाँ हौ।
ए नेबुङको टोपी यहाँ रहेछ।
म चाहिँ अब भुसपुर जाने, भुसपुर जाने।
ए तिम्रो टोपी त्यो नि लाउनु।
त्यो गोल म हिँडाइदिन्छु माथि। म चाहिँ गएको है लु,
तिमीलाई कराएको होइन त?
नरुवानु नरुवानु
सबैजना बस्छौँ।
लु नरुनु
नियाबङ आइज ल भरे मामासँग।
नरुवानु।
कहाँ सानीलाई पो कराएको त अनि? जोन्सन भाइ भरे यहीँ आउँछ।
सब तेल
बुनु हार्दिक नि मागेर ल्याइदिनु है।
यहाँ बस लु, यहाँ बस। अब सिसी खानुपर्छ हामी।
लु मासु खाऊ खाऊ लु।
अब यहाँ
नरुनु, सानीलाई पो कराएको त मैले त
ओए नानीको सुरुवाल यहाँ रहेछ, टिक्दैछु।
नलानु भनेर।
म चाहिँ अब गोठतिर जाँदैछु। नियाबङ चाहिँ यहीँ बस्ने अरे, भरे मामाहरूले लिएर आउँछ। ए त्यो ऊ छिटै आइपुग्यो, साँझ साँझमा आइपुग्यो। हजुर छिटै आइपुग्यो। भेडाहरू पनि अनि हराएको हराएको गर्छ, मर्छ मात्रै, पाल्दिनँ भन्छ अनि।
त गर्मी छ फेरि बेसरी। बिहान र राति चाहिँ बेलुका चाहिँ यसरी जाडो, दिउँसो चाहिँ गर्मी। पहिरो फेरि के साह्रो छ नि बाटैभरि धुलो उडेर भएन। यो बाटो चाहिँ यहाँ आइपुगिन्छ। यता यता हाम्रो गोठ चाहिँ के भएको होला? यो खुट्टा उकालोमा भाँचिँदै भाँचिँदैन। गोठ आइपुग्नु लागेमा चाहिँ यहाँ पल्लोमै हो गोठ चाहिँ। उफ, गोठ आइपुगेमा चाहिँ सम्हाङ राई के गर्दैछ? घाँसहरू लिइसकेको रहेछ। के गरेको? मावलामै बस्ने भनेर छोडेको।
उता नआउने रे।
भरै ल्याउँछ होला हौ बिराजीले।
पानी पनि त छैन।
यो पेप्सीको छ त।
बोल्दै थिएन किन?
किन धेरै समयमा देखेर होला नि
के भन्नु,
चुप लागिबस्छ।
कोहीसँग पनि बोल्दैन।
आजदेखि त बोल्न थाल्यो नि यसको मामाहरूसँग। त्यो बोजू रुएर भन्दै थियो, ल्याउँदाखेरि बोजू रुयो अरे। तरल उसिनेको
कसले माइला र उसले दुईजनाले नानी
के चाहिँ होइन, कहाँ माइलाको बनाउनु गएको त, बाबाको सच्याउनु पो गएको त। ठिक्क मैले गरिदिने बानी जुठो भाँडाहरू
जुठवारा गर्नु बानी, जे भारी छ गर्ने बानी बोल्छ र
एक बारी जे भए पनि हिजो त्यो पनि मस्काएको छोराखेको नि त सुकिगएछ र।
म कति काम गरेँ,
कति चाहिँ गर
3 भरे फत्कार्ने एउटा आँखी
त्यो दाँत दुख्ला दुख्ला जस्तो हुन्छ।
आमाले मार्यो मार्यो, तरकारी नपकाइ तरकारी यहाँ पकाउँ भनेर कराईहरू धोएको, कुकर त पानी त आएको छैन हिजो भिजा।
जिना भाउजूको फलाटेदेखि लिएर आऊ भनेको अस्ति बिर्सिरहेछ फलाटेदेखि।
ए के गर्नुको त,
हाततिर साबुनै साबुन।
यो त के खालको भयो?
यो जुठो काम गरेको चाहिँ छोरा मान्छेले पटक्कै नसुहाउने। यो कुखुरा तल छोप्नु पनि अब यहाँ छोपेको रहेछ। यहाँ एक दुईवटा रोटी छ।
एक दुई फेरि
अनि धेर पकाएको भए पो। अय्या लाउने होला मासु नै, मासु नै लाउने होला।
ल खास त एकछिन पत्का ल्याउनु भएको भएन? पत्का
हातमा के हो? पक्न हौ दाजु। अनि तपाईँ के ढिलो त अनि त्यत्रो
खन्न
म अब ढिलै गर्छु, अरूको त माथि माथि खोज्छ भने म त माटो पो लिएर आउँछु।
म खोज्दै खोज्दै आएको भेटिनँ थिएँ तपाईँलाई।
म परबाट निस्किहालेँ।
भरे खन्न पुसाइले माल्लो कालको होला।
मालो कलमा चाहिँ थियो होला।
माल्लो कालमा चाहिँ तल
मालो गएको होइन तरुल
ए
एक झार्नु जति नि केही थियो नि।
माल्लो कालको खन्नु चाहिँ भन्यो भनेर खेच्छ भनेर जाउँ भनेर आएको।
सधैँ त्यहाँ खोजेर खन्दै गर्नु भन्नु।
कहाँ त्यो सबै खनेको होइन, बेलचाले कहाँ माटो फेकेर त्यतिमा खनेको।
दुईजना आउने मात्रै थियो।
खनिलेको त अलिक सस्तो होला नि, तपाईँहरूले खनेको पो 70 रुपियाँ 80।
म त करेला त खाँदिनँ हौ, खाऊ।
नखाने नै खानु
फर्कै लाँदैछ फेरि। पत्कर छोडेर आउनुभएको अरे दाजु।
त्यहाँ बाटो पनि बनाइराखेँ, उता जाने त्यहाँ माथिबाट होइन, त्यहाँ बुकटङबाट यता उता त्यहाँ भने त्यत्रो गोठा लगाएर छास छास चुसो गर्नु होइन।
कहाँ कहाँ माथि त्यो कहाँ थाहा छ
भेराले है, अरू पत्का त हुन त हुन्छ क्या, भेराले नै उ गर्छ र ढुट्टै हाल्छ।
म त त्यस्तो ढुटो नै खोज्छु के,
ढुटो
धुलो
के गर्नु ने? त्यही अब जो छरै जोत्नु ने।
त्यही छ है।
एक भारी लगाइदिउँ कि भनेको फेरि त्यो उमा त्यसो हेरेर के करेला
लगाइदिएको भए हुने नि, त्यसको लागि नै ल्याएको।
र त लगाइदिउँ कि भन्यो, ह्याट भनेर बुढोले
त एक डोको निकालेको थियो,
र त
मासतिर खनेको भए हुन्थ्यो त अनि खने।
बोटै कता कता माल्लो काल एउटा चाहिँ देखेँ अनि अर्को अर्को थिएन।
पट्काले पुरिहालेको छ, गोबर चौरीको गोबर पट्का।
ए फेरि सञ्जीव उता ल्याउनु जाने भन्थ्यो। सञ्जीवले यसपालि चाहिँ भुरकुटा होला भनेर आएको त
भोरकुट्टा के है 2 केजी।
पाखरीको
अँ
हिरो खायो ढिँडोसँग खाउँ जस्तो लाग्छ। टक मसला लगाइदिउँ,
दिउँ
मसला लगाउने। भेनाजीले खोर्सानी यहाँ रोप्नु भएको छ हरियो।
तल बिजङ्गाको बागन दिएको त बुढोले कोदालको भुँडीको मुहारमा यहाँ त खोर्सानी त त्यहाँ त बेरी फल्छ।
लाउनु न,
यतिकै दिनुपर्छ बुढोलाई त।
अलिअलि लाउनु न, म त नखाने।
हामी दुईजना
दिनु।
बिहान चाहिँ के गर्दैछ कान्छा चाहिँ भसमै घोट्दैछ होइन,
बनाउनु फेरि खेर खेर खेर।
विश्वाङ दाजुले नि भोजपुर लगेका रहेन आफै बाइक।
अर्को भाले के भन्छ
डल्लेको होला। के भन्छ त्यहीँ मेरो काम हो त्यहीँ भन्दैछ।
होइन, उपर इन्भर्टर
ए
काटेर खाउँ भन्थेको भाले अब निको हुँदैछ।
सानो खालकोहरू त्यसले चाहिँ चारवटा निकालेको थियो, अनि फेरि यसलाई नै लगाइदिएको सँगसँगैको जस्तो भयो नि त देखिँदैन त रहेछ डोका पनि। ध्यान पानी भन्दैछ होला यसले, पानीहरू दिएको छैन होला आज।
पानीहरू दिन्छु को म। जरा चाहिँ नखानु भएको बाजे?
हजुर।
इस्कुसको जरा चाहिँ नखानु भएको?
एउटा डल्लै पातेर एकछिन खाने उसो खाने होला त।
खान न।
खाउनु
किन हौ? चिचिलो
तर खेल्नु जाने तर तर तर
जरा नि मारे पो जाने। कहाँ साथी मरेको छ अरे भेडा?
माथिल्लोमा किन
हेर्नु
पर हो खोल्छ भित्र
गनाइसक्यो।
के हो?
भेडा।
ए यहाँको भेडा
अलिक यता ल्याउनु,
एउटा बल्ल बल्ल चिनो चपेर भेटेँ।
गयो एक करोड जान्छ क्या।
सानो कराई ल्याउनु भने ठुलो कराई, ठुलो न ठुलो
हामी खान्छौँ नखाने रे।
नखाने
के खाएको र
तरुलहरू
तरुल खायो म पनि खाएको तरुल धेरै रोटी खाइयो। अनि हाम्रो नुन चाहिँ तितो भयो भनेको त लच्ची हिजो गएको थियो होला त।
लगेन तल भाइले।
अस्ति पनि काटेको।
हिजो पनि यो हिजो पनि काटेको
खोर्सानी लगाइदिनु। किन फेरि तरकारीमा चाहिँ पिरो छ नि फेरि।
यो खोटाङ सुवाजुङदेखि लिएको नजिन गाईको। ल भेनाजु लिनुहोस्।
हुन्छ हुन्छ।
अनि ऊ चाहिँ नलिएको गिलास पानीहरू खाने। खाने बेला चाहिँ टोपी फुकाउनुपर्छ बाजे।
नुन लाग्यो
हजुर बानी
के हो
नुन त लास्टै तितो भएछ नि। खरो भएछ है। कतिको खरो खानुहुन्छ भेना?
म घरै खान्छु। ठिकै छ।
यो कुखुरा त तल पुरा बनाउनु अर्क्यो बाजे।
बाइकमा
हिँड्दै
ल चाहिँ बाबा चाहिँ हिजोको
गाडीदेखि
सुप थप्नु भएन,
भयो नै पुग्छ।
खानु न सुप नै खानु न, खानु
भयो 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 खानु नि
लगाइदिनु न अब एउटा चाहिँ।
भयो नानी पुग्छ।
खाना भएन।